एकदम राम्रो।
के मन पर्यो फिल्मको? के मन पर्यो?
सबै कुरा।
के मन पर्यो फिल्म?
फिल्मको पोलिटिक्सहरूको बारेमा सबै मन पर्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो?
ओल्का राम्रो लाग्यो।
हो, के मन पर्यो? के भन्नुहुन्छ दिपक दिपाको युनिटलाई?
दिपक गिरीको बुढाबुढी त देखिरहेकै हो, राम्रै रहेछ।
राम्रो रहेछन् होइन? बुढाबुढी होइन नि साथीहरू। कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो बाबु।
राम्रो लाग्यो। फिल्म हेर्नु हो?
हजुर, एकदम राम्रो।
कस्तो लाग्यो? के मन पर्यो?
दिप
कस्तो, कसले बढी हँसायो तपाईँलाई?
माग्ने बुढाले बढी हँसायो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो सन्देशमूलक रहेछ, जे होस् धेरै राम्रो लाग्यो।
के भन्न चाहनुहुन्छ युनिटलाई? के भन्न चाहनुहुन्छ?
एकदम राम्रो मुभी बनाउनु भएको छ, फेरि पनि यस्तै आओस् है। Thank you so much.
कस्तो लाग्यो?
राम्रो छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज असोज 24 गते र आजबाट नेपाली कथानक चलचित्र छ माया छपक्कै देशका मुख्य मुख्य सिनेमाघरमा प्रदर्शन भइसकेको छ। दसैँ पनि सकिसकेको छ र यो दसैँको टिका सकि लगतै छ माया छपक्कै देशका प्रमुख सिनेमाघरमा प्रदर्शन भइराखेको छ। एउटा बेग्रो प्रतीक्षा थियो, छ माया छपक्क कहिले चल्छ, कहिले दर्शकले यो चलचित्रलाई हेर्न पाउने भनेर दर्शकहरू एकदम आतुर हुनुभएको थियो र आजबाट यो चलचित्र उपत्यका बाहिरभित्रका मुख्य मुख्य हलहरूमा चाहिँ प्रदर्शन भइराखेको छ र जहाँ जहाँ प्रदर्शन भइराखेको छ त्यहाँ राम्रो व्यापार गरिराखेको छ। हामी पूर्वी चितवनको म्याङ्गो जनज्योति सिनेमा हलमा आइपुगेका छौँ र यो हल आजबाट सञ्चालनमा आएको छ। अलिकति केही परिमार्जित भएर चाहिँ आजबाट चाहिँ सञ्चालनमा आएको छ र आजको दिनबाटै छ माया छपक्कै चलचित्र चलेको छ र यहाँ जति पनि सो छ, लगभग आज 4 सो छ र 4 सो नै हाउसफुल छ र हामीले पहिलो सो हेर्न गइराखेका छौँ र पहिलो सोको लागि पनि सम्पूर्ण टिकटहरू चाहिँ बुकिङ भइसकेको छ। तपाईँले ब्याकग्राउन्डमा हेरिरहनु भएको छ, यति धेरै दर्शकहरू हुनुहुन्छ छ माया छपक्कै हेर्नको लागि। यति धेरै दर्शकहरू चाहिँ गाउँ गाउँबाट आउनु भएको छ र यो चलचित्र हेरेर निस्केका दर्शकसँग पनि हामी कुराकानी गर्छौँ र अबलाई भने हामी तपाईँलाई चाहिँ सिनेमा हलतिर लैजान लागिराखेका छौँ र एकछिनपछि हामी सिनेमा हेरेर निस्केका दर्शकसँग सिनेमाको बारेमा चाहिँ बुझ्नेछौँ, सिनेमा कस्तो लाग्यो त्यो चाहिँ प्रतिक्रिया लिनेछौँ। हामीसँगै रहनुहोला।
त्यो छ नि तिम्रो साथी, त्यसले किन आँखा चलाउँछ मलाई जहिले नि?
हेरे।
कस्तो लाग्यो?
रमाइलो।
के भन्नुहुन्छ यो युनिटलाई? के भन्नुहुन्छ?
राम्रो छ एकदम।
एकदम राम्रो।
फिल्म हेर्नुभयो? के मन पर्यो फिल्मको? के मन पर्यो?
सबै कुरा।
के मन पर्यो फिल्म?
फिल्मको पोलिटिक्सहरूको बारेमा सबै मन पर्यो।
सबै ओल्का राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो? हो, के मन पर्यो? के भन्नुहुन्छ दिपक दिपाको युनिटलाई?
दिपक गिरीको बुढाबुढी त देखिरहेकै हो, राम्रै रहेछ।
राम्रो रहेछन् होइन? बुढाबुढी होइन नि साथीहरू।
जे भयो नि अब पहिला बुढाबुढी भन्छन्, साथी पनि भन्छन्।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राजनीतिक सबै मन पर्यो।
के मन पर्यो हजुरलाई? के मन पर्यो?
अब आउने दिनहरूको लागि र मन एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
गीत र राजनीति।
फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
के राम्रो लाग्यो? फिल्म कस्तो लाग्यो?
ठिक छ।
कस्तो लाग्यो? के मन पर्यो?
अब राम्रो भन्दा नि यो अब हामीले फिल्म हेर्ने भनेको मनोरञ्जनको लागि, मनोरञ्जन प्रधान अब एउटा उनै छ।
अनि फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
झकास छ, झकास।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, समय सान्दर्भिक छ।
के मन पर्यो फिल्मको?
विषयवस्तु चाहिँ राम्रो छ।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो दिदी?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो नानीलाई?
राम्रो लाग्यो।
के मन पर्यो?
हजुर?
के लाग्यो राम्रो?
खेकी अधिकारी।
कस्तो लाग्यो तपाईँलाई?
अब राजनीतिक परिवेशमा रहेछ, जो अहिलेको राजनीतिलाई सुहाउँदो खालको मुभी बनेको रहेछ।
तपाईँले के सोचेर सिनेमा हेर्न आउनु भएको थियो, त्यो पुरा भयो कि भएन?
म चाहिँ सोच्न चाहिँ इन्टरटेनमेन्ट मुभी होला भनेर सोचेर आएको, तर अहिलेको राजनीतिलाई चाहिँ जे छ त्यसलाई चाहिँ व्यङ्ग्य गरेर बनाइएको रहेछ, एकदम खुसी लाग्यो।
आमा फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो बाबु।
फिल्म हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो? के मन पर्यो?
एकदम राम्रो।
कसले बढी हँसायो तपाईँलाई?
माग्ने बुढाले बढी हँसायो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
नयाँ हालमा फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? के राम्रो लाग्यो?
हामीलाई कलाकारहरूको एक्टिङ सबै राम्रो लाग्यो।
सबैभन्दा बढी के राम्रो लाग्यो?
सबै थोक राम्रो लाग्यो।
कसले हँसायो?
माग्ने बुढाले।
कस्तो लाग्यो?
माग्ने बुढाको कमेडी राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो नानु?
रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राजनीतिक कथावस्तु उठान गरेको साह्रै ठिक छ, समसामयिक एकदम गाउँको उसमा चाहिँ उठाएको छ, एकदम राम्रो।
दिपकको क्यारेक्टर कस्तो लाग्यो?
राम्रो छ, कमेडी हो, फ्यान छु म।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
कमेडी छ।
कुन क्यारेक्टर बढी मन पर्यो?
खै बिर्से।
के मन पर्यो तपाईँलाई? के मन पर्यो?
समय सब।
के?
समय सब।
रमाइलो छ?
रमाइलो छ भन्दैन।
रमाइलो छ नानु? के मन पर्यो तपाईँलाई?
फिल्मको स्टोरी सबै राम्रो छ।
एउटा डायलग थाहा छ कुनै? कुनै याद छ?
याद त छ, अब बुढाबुढी छन् फेरि।
ओके, सिनेमा हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है? कस्तो लाग्यो?
राम्रो सजेसन धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म हेर्नुभयो?
हेरेँ।
के मन पर्यो फिल्म?
ठिकै छ।
के मन पर्यो?
फिल्म राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, सन्देशमूलक रहेछ जे होस्।
के भन्न चाहनुहुन्छ युनिटलाई, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो मुभी बनाउनु भएको छ, फेरि पनि यस्तै आओस् है। Thank you so much.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
दामी।
के मन पर्यो दिदी तपाईँलाई?
एकदम राम्रो लाग्यो।
सबैभन्दा बढी कसले हँसायो?
सबभन्दा बढी दिपकले हँसायो। हो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम सन्देशमूलक लाग्यो।
दाइ कस्तो लाग्यो?
एकदम बवाल छ, राम्रो।
बढी के मन पर्यो?
केरा राम्रो, केरा घिम्रे माग्ने बुढोको चाहिँ अभिनय एकदम राम्रो लाग्यो।
तपाईँले त्यो कुनै डायलग याद छ? अहिले सिनेमा हेरेर निस्किसक्नु भएको छ, डायलग याद छ?
धेरै डायलगहरू छन्।
डायलग भन्नु न प्लिज।
अब त्यसमा चाहिँ एउटा डायलग जस नानी र पानी भन्ने, यो मलाई जिन्दगी चाहिँ गोलीले नछोड्ने भन्ने कुरा, जुन पुलिसको कुरा लास्टमा जोड्ने, यो चाहिँ एकदम राम्रो लाग्छ। हजुर।
के भन्न चाहनुहुन्छ यो युनिटलाई, के भन्न चाहनुहुन्छ?
सिङ्गो दिपक दाई, दिपा दिदीहरू र विशेष गरी यो टिमलाई जसले एउटा नेपालीहरूकै एउटा बेग्र प्रतीक्षामा रहेको बहु प्रतिष्ठित फिल्म पनि बनेको छ। यो फिल्म चाहिँ एकदमै साह्रै राम्रो छ, रोमाञ्चक बनाएको छ, हेर्नै लायक छ, परिवारसँग बसेर हेर्न खालको फिल्म बनाएको छ, साह्रै खुसी लागेको छ।
Okay, thank you, thank you.
Thank you.
बुवा कस्तो लाग्यो फिल्म?
एकदम ठिक लाग्यो। अहिलेको सरकार, अहिलेको राजनीति जस्तो छ त्यसलाई माफ गर्ने गरी बनाएछ, यसमा धन्यवाद। र अर्को कुरो, जुन यो फिल्ममा कुपुत भनेर भनिएको छ, त्यस्ता कुपुतहरू अहिलेका युवा युवतीहरू त्यस्तै बनुन्, त्यही अनुसार जागुन् र देशको विकासमा सामाजिक उसमा अगाडि बढुन् भन्ने शुभकामना व्यक्त।
जस्तो यो युनिटले यो प्रत्येक वर्ष नयाँ नयाँ विषयलाई लिएर चाहिँ एउटा सन्देशमूलक सिनेमा बनाइराखेको अवस्थामा अहिलेलाई चाहिँ एउटा गाउँमा हुने समस्या होइन लाई फोकस गरेर चाहिँ सिनेमा बनाएको छ होइन, यो युनिटलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो युनिटलाई अहिलेको समय अनुसार, अहिलेको राजनीति अनुसार यसलाई मैले धन्यवाद दिन चाहन्छु। अहिले यस्तै किसिमले युवा युवतीहरू अहिलेका जागुन् र जगाओस् यो फिल्मले।
हस्, thank you so much बुवा।
हस्।
सबै बसेर हेर्न मिल्ने खाले रहेछ के,
खुसी लाग्यो है, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ होइन।
के राम्रो छ?
हाम्रो कस्तो भन्नाले अब यो गाउँमा है पानीको अवस्थाले गर्दाखेरि होइन, यो फिल्म चाहिँ एकदम राम्रो छ कि दिपक केसीको एकदम राम्रो ठिक छ है sir.
Thank you, thank you. कस्तो लाग्यो फिल्म? दाइ कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम ठिक छ।
के ठिक छ, के मन पर्यो?
सबै फिल्मको सबै कुरो राम्रो।
दिदी कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजना मिलेर हेर्ने पारिवारिक।
Thank you, thank you, thank you.